This is our question, okay? Determine the time required to transmit a string "life is beautiful" using asynchronous serial data transmission method in baud rate of 4800 baud. Suppose a character has 7 bits data, 1 bit start bit, 1 bit stop bit and 1 even parity bit, okay? So simply question के भनेको छ भने यसमा के छ भने एउटा स्ट्रिङ छ लाइफ is beautiful भन्ने। लाइफ is beautiful भन्ने स्ट्रिङलाई हामीले सिरियल असिङ्क्रोनस डेटा ट्रान्समिसन मेथडबाट ट्रान्समिट गर्नुपर्ने छ, जसमा चाहिँ 7 बिटको डेटा हुन्छ, मतलब यसको एउटा क्यारेक्टर चाहिँ 7 बिटको हुन्छ होइन, बाइनरीमा 7 बिटको हुन्छ। अनि त्यसमा एउटा डेटा प्याकेटमा एउटा स्टार्ट बिट हुन्छ, एउटा स्टप बिट हुन्छ, एउटा इभन प्यारिटी हुन्छ, अफकोर्स डेटा बिट त हुने नै भयो होइन। त यो स्ट्रिङ पुरै स्ट्रिङलाई ट्रान्समिट गर्न कति टाइम लाग्छ भनेर सोधेको छ। ओके, 2075 अस्ट्रिममा सोधेको क्वेसन हो। ओके, सो यस्तो अरू टाइपको यस्तै टाइपको अरू पनि क्वेसनहरू सोधेको हुन्छ। सो यसमा सिम्पली के छ, यसमा के छ भने कुराकानी चाहिँ कुनै पनि डेटा प्याकेटलाई सिरियली असिङ्क्रोनसली ट्रान्समिट गर्नको लागि हामीसँग के हुन्छ भने, जस्तो यसलाई सिम्पली सल्भ गर्ने हो भने एउटा स्मल फ्रेगमेन्ट मात्रै देखाउँ, जस्तो एलआईलाई ट्रान्समिट गर्नको लागि के हुन्छ त्यति हामी देखाउन सक्छौँ, त्यसपछि अरू बाँकी चाहिँ हामी क्यालकुलेट गरेर निकाल्न सक्छौँ। यो चाहिँ गरिराख्नु पर्दैन, but just for understanding. Okay, so L जुन छ, एलको हाम्रो आस्की कोड हुन्छ, आस्की कोडमा यसको डेसिमल भ्याल्यु हुन्छ 76। ओके, सिमिलरली I जुन छ, लाइफको एलआई लिइरहेको छु, सो आईको जुन आस्की कोड हुन्छ 105 हुन्छ। ओके, सो यसलाई बाइनरीमा कन्भर्ट गर्दाखेरि 7 बिटमा यति नै हुन्छ, यसको बाइनरी कन्भर्जन यति हुन्छ। ओके, सो अब यसलाई ट्रान्समिट गर्नको लागि कसरी ट्रान्समिट गरिन्छ भने यसमा चाहिँ हाम्रो के हुन्छ, सबभन्दा फर्स्टमा हाम्रो डेटा ट्रान्समिट गर्दाखेरि, सबभन्दा फर्स्टमा डेटा ट्रान्समिट गर्दाखेरि के हुन्छ हाम्रो भने सबभन्दा फर्स्टमा स्टार्ट बिट हुन्छ। ओके, सो स्टार्ट बिट कहिले पनि के हुन्छ यहाँनिर, स्टार्ट बिट कहिले पनि लो पल्सको हुन्छ है। So this is start bit, start bit, okay, this is start bit. सबभन्दा पहिला स्टार्ट बिट जान्छ, त्यसपछि हाम्रो राइट टु लेफ्ट हुन्छ नि त डेटा ट्रान्समिसन। सो त्यही भएर सबभन्दा पहिला यहाँ के हुन्छ 0, त्यसपछि this is 0, then again 0, okay, यो 0, यो 0, त्यसपछि यो 1, फेरि त्यसपछि यो 1। यसलाई यसरी देखाउन पनि पाइन्छ है, तर यो चाहिँ लो पल्स हो खासमा। ओके, 0 0 1 1। के पज गर्दैन म, यो एकैचोटि देखाउँछु भनेर
अब भयो।
ल भयो होइन। ओके, सो यसमा एकदम भारी भरकम खतरा कम्प्लिकेटेड चिज देखिरहेको छ होइन, तर यसमा कम्प्लिकेटेड केही पनि छैन। Okay, so it's very simple. Okay, so यसमा के छ भने असिङ्क्रोनस सिरियल डेटा ट्रान्समिसनमा कहिले पनि एउटा डेटा प्याकेटमा के के हुन्छ, एउटा डेटा प्याकेटमा के हुन्छ, एउटा स्टार्ट बिट हुन्छ, बिचमा एक्चुअल डेटा हुन्छ, त्यसपछि इभन प्यारिटी हुन्छ, त्यसपछि हाम्रो स्टप बिट हुन्छ। ओके, यो हाम्रो एक्चुअल एक बिट एक डेटा प्याकेट हो है, यो एक डेटा प्याकेट हो जसमा हामीले क्यापिटल एललाई ट्रान्समिट गरिरहेछौँ यसमा है, यतिदेखि यतिसम्म। अनि यतिदेखि यतिसम्म जुन यो छ यतिवाला, यसमा चाहिँ हामीले स्मल आईलाई ट्रान्समिट गरिरहेछौँ है। हामीले दुईवटा क्यारेक्टरको मात्र ट्रान्समिसन देखाएको छौँ यसमा, सबैले देखाउन थाल्यो भने एकदम कम्प्लिकेटेड हुन्छ होइन, दुइटाले देखाउँदा बुझिहालिन्छ। ओके, सो यसमा के छ भने सबभन्दा पहिला स्टार्ट बिट कहिले पनि सिरियल डेटा ट्रान्समिसनमा स्टार्ट बिट कहिले पनि लो हुन्छ। ओके, लो पल्सको हुन्छ, 0 भयो। त्यसपछि स्टप बिट कहिले पनि सिरियल डेटा ट्रान्समिसनमा हाई हुन्छ, त्यसैले स्टप बिट कति भयो, हाई भयो। ओके, अनि त्यसपछि बिचमा एक्चुअल डेटा कसरी फ्लो हुन्छ, अब यो यसरी पहिला 0 जान्छ, यो 0 जान्छ, फेरि 1 जान्छ, फेरि 1 जान्छ, फेरि 0 जान्छ, फेरि 0, फेरि 1, त्यसरी भएर जाने हो नि त। त्यही भएर हामीले के लेख्नुपर्छ यहाँनिर 0 सबभन्दा राइट टु लेफ्ट जानुपर्छ क्या, यहाँनिर 0 फेरि 0 फेरि 1 फेरि 1। हामीले यो SDO at transmitter side, transmitter साइडमा देखाइरहेको छौँ है, रिसिभर साइडमा फेरि यो यसको डेटाको ट्रान्समिसन फेरि उल्टिन्छ है, यो ट्रान्समिटर साइडमा देखाएको। अब त्यसपछि हामीलाई के दिएको छ, बड रेट दिएको छ, 4800 बड भनेर दिएको छ। त बड रेट भनेको सिम्पली के हो भने बड रेट भनेको सिम्पल भाषामा भन्नुपर्दाखेरि जस्तो एउटा यो सिग्नल छ, सिग्नलमा जस्तो डेटा ट्रान्समिसन भइरहेछ, अब यो एउटा हाई पल्स छ, एउटा लो पल्स छ, एउटा हाई पल्स छ, एउटा लो पल्स छ भनेपछि जस्तो सपोज यो 1 second, 2 second, 3 4 5 second छ भने यसमा जस्तो यहाँनिर यो 5 सेकेन्ड छ भने यो हाम्रो टाइम हो है, यो हाम्रो टाइम हो, यो हाम्रो डेटा पल्स हो, यो हाम्रो डेटा पल्स। अब यहाँनिर बड रेट भनेको के हो भने जस्तो 5 सेकेन्डमा हेर्दाखेरि, 5 सेकेन्डको जस्तो टाइम हेर्दाखेरि यहाँनिर जस्तो 5 सेकेन्डमा कति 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 के भन्छ यसलाई, 5 सेकेन्डको कुरा नगरौँ ल, एक सेकेन्डकै कुरा गरौँ, एक सेकेन्डको पनि के कुरा गरौँ ल, 5को कुरा गरिदिउँ न। 5को कुरा गर्नु भने 5 सेकेन्डमा कतिचोटि यहाँनिर डेट मतलब सिग्नलले स्टेट चेन्ज गर्यो क्या, मतलब यो 1 भयो, यो 0 भयो, यो 1 भयो, यो 0 भयो, यो 1 भयो होइन। अब 5मा पुग्दाखेरिसम्म कतिचोटि स्टेट चेन्ज भयो, जस्तो यहाँनिर एकचोटि स्टेट चेन्ज भयो, यहाँनिर दुईचोटि स्टेट चेन्ज भयो, त्यसपछि तिनचोटि स्टेट चेन्ज भयो, फेरि यहाँनिर चारचोटि स्टेट चेन्ज भयो होइन, चारचोटि स्टेट चेन्ज भयो। त 5मा पुग्दासम्म एकचोटि यहाँनिर, दोस्रोचोटि यहाँनिर, तेस्रोचोटि यहाँनिर, चारचोटि यहाँनिर, त 5 सेकेन्डमा पुग्दाखेरिमा चारचोटि स्टेट चेन्ज भयो भने यसको जुन के भन्छ बड रेट भयो त्यो चाहिँ कति भयो भन्दाखेरि बड रेट कति भयो 5सम्म पुग्दाखेरि? 5 सेकेन्डको लागि यसको बड रेट कति भयो? 4 भयो क्या। मतलब चारचोटि यसको मतलब के भयो, सिग्नलले स्टेट चेन्ज गर्यो। अब 5 सेकेन्डसम्म पुग्दाखेरि जुन बिट रेट हुन्छ, बिट रेट भनेको के हो भने बिट रेट भनेको चाहिँ जस्तो कुनै टाइम पिरियडको लागि कति डेटा चाहिँ, कति बिट डेटा चाहिँ ट्रान्समिट भएको छ। जस्तो 5 सेकेन्डसम्म कति बिट डेटा ट्रान्समिट भएको छ? 1 bit, 2 bit, 3 bit, 4 bit, 5 bit data transmit भएको छ नि त। त 5 बिट डेटा ट्रान्समिट भयो भने एक सेकेन्डमा कति बिट डेटा ट्रान्समिट भयो? 1 बिट डेटा ट्रान्समिट भयो। ओके, यसमा बड रेटको कुरा गर्ने भने अघि मैले जुन भने 1, 2, 3, 4, त चारचोटि डेटा चेन्ज भयो, तर कतिमा चेन्ज भयो? 5 सेकेन्डमा। त 5 सेकेन्डमा चारवटा बड भयो भने जस्तो एक सेकेन्डमा कति हुन्छ त? 4/5 हुन्छ। सो यसको बड रेट हुन्छ 4/5। ओके, सिम्पल भाषामा। ओके, यो खालि कम्प्लिकेट बड रेटलाई बुझाउन मात्रै भनेको। Okay, so it is not necessary for this numerical. So baud rate तर बड र अर्को के छ भने बड रेटले के डिस्क्राइब गर्छ भने डेटा कति फास्ट चाहिँ ट्रान्समिट गरिरहेछ भनेर डिस्क्राइब गर्छ क्या। बड रेटको रेसिप्रोकल गरिदिने हो भने हामीलाई के थाहा हुन्छ भने 1 बिट डेटा ट्रान्समिट गर्न कति टाइम लाग्छ, त्यो चाहिँ हामी क्यालकुलेट गर्न सक्छौँ क्या। त यदि हामीले बड रेटको रेसिप्रोकल गरिदिने हो भने time to transmit 1 bit आउँछ क्या। Time to transmit 1 bit, time to transmit 1 bit data, 1 bit data transmit गर्नको लागि जुन टाइम लाग्छ त्यो भनेको रेसिप्रोकल अफ बड रेट हुन्छ। यो भनेको 4800, 4800। ओके, 4800को रेसिप्रोकल गर्ने हो भने 4800को रेसिप्रोकल कति हुन्छ? 4800। So let's do the reciprocal. यो भनेको हाम्रो हुन्छ 208.33 micro second हुन्छ है, 208.33 micro second. Okay, त यसको बड रेट हुन्छ कति? बड रेट हुन्छ 1 बिट डेटा ट्रान्समिट गर्न हामीलाई 208.33 micro second लाग्छ। अब 1 बिट डेटा ट्रान्समिट गर्न हामीलाई यति माइक्रो सेकेन्ड लाग्छ। अब यसमा हामीले कति बिटको डेटा ट्रान्समिट गर्नुपर्ने छ त? एउटा क्यारेक्टर ट्रान्समिट गर्न हामीलाई पहिला कति बिट डेटा लागिरहेछ त्यो हेरौँ है। एक बिट डेटा एउटा क्यारेक्टर ट्रान्समिट गर्न हामीलाई कति बिट डेटा लाग्यो त? 7 बिट, 7 बिटको त एक्चुअल डेटा छ, एउटा स्टार्ट बिट लाग्यो, एउटा स्टप बिट लाग्यो, एउटा इभन प्यारिटी। भनेपछि एउटा क्यारेक्टर ट्रान्समिट गर्न हामीलाई 10 बिटको डेटा ट्रान्समिट गर्न परिरहेछ है, 10 बिटको डेटा ट्रान्समिट गर्न परिरहेछ भनेपछि यो पुरै स्ट्रिङमा टोटल कतिवटा क्यारेक्टर छ त? 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17वटा। त हामीले 17वटा क्यारेक्टर ट्रान्समिट गर्नुपर्ने छ यसमा, होइन? त 17वटा क्यारेक्टर ट्रान्समिट गर्न हामीलाई कति बिट लाग्छ त? त 17वटा क्यारेक्टर ट्रान्समिट गर्न कति बिट लाग्छ हामीलाई? यदि एक बिट ट्रान्समिट गर्न एक, सरी, एउटा क्यारेक्टर ट्रान्समिट गर्न हामीलाई कति लागिरहेछ? 10 बिट लागिरहेछ हो, 10 बिट लागिरहेछ भने 17वटा क्यारेक्टर ट्रान्समिट गर्न कति लाग्यो हामीलाई? 170 बिट। 17वटा क्यारेक्टर ट्रान्समिट गर्न 170 बिट लाग्यो नि हामीलाई, 170 बिट। त यदि हामीलाई एक बिट ट्रान्समिट गर्न 208.33 माइक्रो सेकेन्डको टाइम लागिरहेछ भने 170 बिट ट्रान्समिट गर्न कति टाइम लाग्छ त? 170 बिट ट्रान्समिट गर्न कति टाइम लाग्छ? 170 into 208.33 micro second, यति टाइम लाग्छ। त यो यसलाई क्यालकुलेट गर्ने भने हाम्रो के हुन्छ? एन्सर इन्टु 170 गरिदिउँ। सो यो भनेको हाम्रो कति हुन्छ? एकछिन, 170 into 208.33। So यो भनेको हाम्रो हुन्छ 35416, 35416.1, यति माइक्रो सेकेन्ड लाग्दो रहेछ। ओके, त यो स्ट्रिङ ट्रान्समिट गर्न हामीलाई यति माइक्रो सेकेन्ड लाग्दो रहेछ। यसलाई अझै हेर्ने हो भने क्यालकुलेट गर्न 354 353 35.4161 millisecond लाग्दो रहेछ। ओके, अलमोस्ट 35 मिली सेकेन्ड चाहिँ यसलाई ट्रान्समिट गर्न लाग्दो रहेछ। So this is the numerical, this is the end of the numerical. Okay, भयो।
यो त युनिटरी मेथड जस्तो छ।
सिम्पल छ त।